हर्क साम्पाङ निकै भावुक छन् र उनी साहसी पनि छन्। जति भावुक छन् उति कडा पनि छन् साथीहरू, उति रुखो पनि बोल्छन्, तर देशको लागि घात गर्दैनन् भन्ने कुरा समाजमा स्थापित भएको छ। उनी भन्छन्, झुटो कुरालाई म झुटो भन्छु, साँचो कुरालाई म साँचो भन्छु भन्छन् र जनता समक्ष गएर कहिलेकाहीँ बोल्दा बोल्दै भावुक भएर रोएको दृश्यहरू पनि हामीले देखिरहेका छौँ साथीहरू। साँच्चीकै भन्नुपर्दाखेरि पछिल्लो समयमा एउटा देशको आँट र भरोसाको रूपमा हर्क साम्पाङलाई हेर्नेहरू पनि धेरै छन् साथीहरू। राजनीतिमा नयाँ नयाँ पात्रहरू प्रवेश भएका छन्। नेपालको राजनीतिमा अहिले उथल पुथल भएको छ। योभन्दा अगाडिको चुनावमा पुराना राजनीतिक दलको दबदबा थियो साथीहरू। हेर्नुहोस् है, स्वतन्त्र उम्मेदवारी दिने भन्नु बित्तिकै यो स्वतन्त्र उम्मेद्वारले जित्दैन, स्वतन्त्र उम्मेद्वारले पनि काहीँ जित्छ, जिते पनि कामै गर्दैन भन्ने कुराहरू रहेको थियो। तर नेपालमा दुईटा स्वतन्त्र मेयर यसरी झुल्किए कि, यसरी झुल्किए कि नेपालको राजनीति नै उथल पुथल बनाइदिए। हेर्नुहोस् है, राजनीति परिभाषै उथल पुथल बनाइदिए। हेर्नुहोस् त साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि स्वतन्त्रबाट निर्वाचित भएका थिए। यसै गरेर धरान उपमहानगरपालिकामा पनि हर्क साम्पाङ स्वतन्त्र उम्मेदवारीबाट निर्वाचित भएका थिए। हेर्नुहोस् है, हुन त धनगढीका मेयर गोपी हमालको पनि कुरा छ, तर यी दुईटा पात्र भने चाहिँ यस्तो तरिकाले चम्किए कि साथीहरू, यस्तो तरिकाले चम्किए, अहिलेको राजनीति परिभाषै परिवर्तन भइदियो। हेर्नुहोस् है, एउटा स्वतन्त्र व्यक्तिले पनि निर्वाचित हुन सक्छन् र निर्वाचित हुने मात्रै होइन कि निर्वाचित भएर के के गर्न सक्छन् अथवा एउटा स्थानीय सरकार प्रमुखले के के गर्न सक्छन् भन्ने कुरा गतिलो उदाहरणको रूपमा नेपालमा ऐतिहासिक रूपमा नै अगाडि बढेको देखिन्छ। हुन त स्वतन्त्र मेयर भएर पार्टी खोल्ने एकैजना मेयर हर्क साम्पाङ हुन्। त्यसो भएको कारणले गर्दाखेरि उहाँको चर्चा परिचर्चा एक नम्बरमा रहनु स्वाभाविक हो। उनी मेयर हुँदाखेरि गरेको कामको कारणले नै उनले पार्टी खोल्न पनि सफल भए र त्यो पार्टीमा हजारौं लाखौं जनलहर खनिएको कारण पनि कामको कारणले हो। काम नगरेको भए हर्क साम्पाङको पार्टी कसरी अगाडि बढ्न सक्थ्यो अथवा हर्क साम्पाङले पार्टी खोल्ने सम्भावना नै हुँदैन थियो। तर हर्क साम्पाङले गरेको कामलाई समर्थन गर्दै हर्क साम्पाङले खोलेको पार्टीमा धेरै मान्छेहरू प्रवेश गर्ने लर्को चलिरहेको छ र अहिले साँच्चीकै भन्नु पर्दाखेरि नयाँ राजनीतिक दलहरूमा आएको एक नम्बर पार्टी संसंस्कृति पार्टी हो भनेर धेरैले लेखिरहेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, अब बालेन शाहले पनि छुट्टै पार्टी खोल्ने चर्चा थियो, हर्क साम्पाङसँगै मिलेर पार्टी खोल्ने चर्चा पनि थियो। पछिल्लो समयमा हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, कुलमान घिसिङ, महावीर पुन जस्ता व्यक्तिहरू तपाईँहरू मिलेर एउटा पार्टी खोल्नुहोस् भनेर जनताले सुझाव पनि दिइराखेकै अवस्था थियो साथीहरू। तर के छ भन्दाखेरि उहाँहरू मिल्न सक्नु भएन। त्यसो भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताको रूपमा बालेन शाह अहिले निर्वाचनमा होमिरहेका छन्। झापा 5 केपी शर्मा ओली अर्थात् 4 पटक प्रधानमन्त्री भइसकेका मान्छेसँग सिगौरी जुदाउन झापामा उनी गइरहेका छन्। हर्क साम्पाङले आफ्नो संस्कृति पार्टीको प्रतिनिधिको रूपमा समीर तामाङलाई त्यहाँ अगाडि सारेका छन् र यसरी अगाडि बढिरहेको छ बालेन शाहको राजनीति भने हर्क साम्पाङ भने म कोहीसँग मिल्दिनँ, मेरो सिद्धान्त कोहीसँग मिलेन, यो राष्ट्रको लागि हित गर्ने मेरो सिद्धान्तसँग कोही पनि आउन चाहेनन्, त्यसो भएको कारणले म सिङ्गल रूपमा अगाडि बढ्छु भनेर हर्क साम्पाङ आँट साहस बोकेर अगाडि हिँडिरहेका छन्। तर यस्तो आँटी, यस्तो साहसी व्यक्ति पनि कहिलेकाहीँ भावुक भइदिन्छन्, कहिलेकाहीँ जनता समक्ष रोइदिन्छन्, जनतासँगै रोइदिएको दृश्यहरू हामीले देखिरहेका छौँ। र आज किन यो प्रसङ्ग उठिरहेको छ भन्दाखेरि चुनाव आइसकेको छ साथीहरू। अब यो चुनावमा धेरै किसिमका विचारहरू सामाजिक सञ्जालमा आइरहेका छन्, धेरै किसिमका तिगडमहरू आइरहेका छन्, तर हामी चाहिँ एउटा स्वतन्त्र नागरिक भएको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा के के कुराहरू उठिरहेको छ त, नेपालको राजनीतिक, सामाजिक, आर्थिक यी विभिन्न विषयमा एउटा सचेत नागरिकले यो चासो लिनुपर्छ, सरोकार लिनुपर्छ र चाहिँ के भइरहेको छ त नेपालमा, साँच्चीकै अब नेपालको राजनीति कतातिर मोडिएला, साँच्चीकै नेपाल समृद्ध बन्ला त, नेपाल सकारात्मक दिशातर्फ जाला त, त्यो लान सक्ने क्षमता भएको नेताहरू को होला त भन्ने सन्दर्भमा नै चासो सरोकार सबैलाई हुन्छ।
र सामाजिक सञ्जालमा आजको दिनमा चर्चित पात्रहरूले के लेखिरहेका छन् त नेपालको राजनीतिक विषयमा र चुनावको विषयमा भनेर समग्र रूपमा हेरौँ न त भन्ने हिसाबले पनि आज म यो भिडियोमा आइरहेको छु। र हर्क साम्पाङले निकै नै लामो स्ट्याटस लेखेका छन् र उनले आफ्नो फोटो पोस्ट पनि गरेका छन् साथीहरू। र उनले के लेखेका छन् भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउनेछु। र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले के गरिरहेका छन्, रवि लामिछानेले के गरिरहेका छन्, लगायत पुराना राजनीतिक दलहरू के गर्दैछन् र हर्क साम्पाङले आफ्नो चुनावी अभियानलाई कुन रूपमा अगाडि बढाइरहेका छन्, यी सन्दर्भमा पनि सञ्जालमा आएका कुराहरू के के रहेछन् भनेर हामी सामाजिक सञ्जाल फेसबुकको न्यू फिडमा हेर्नेछौँ र तपाईँलाई जानकारी पनि गराउनेछु। र यो विभिन्न उठेका विषयवस्तुप्रति, विषयप्रति तपाईँको धारणा के छ र नयाँ पात्रहरूप्रतिको तपाईँको धारणा के छ, कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, महावीर पुन, जगदीश खरेल लगायतका व्यक्तिहरू अर्थात् अहिले त पत्रकारिता त्यागेर ऋषि धमला पनि राजनीतिमा होमिएका छन् र उनको विषयमा पनि तपाईँको धारणा के छ त्यो विचार पनि तपाईँले लेख्नुहोला। र भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील जनसरोकारको विषय रहेको छ, त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर बुझेर तपाईँलाई के लाग्छ आफ्नो विचार विषय अनुरूप लेखिदिनु होला। र च्यानलमा तपाईँ सकारात्मक विचार बोक्नुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय हर्क साम्पाङले निकै नै लामो स्ट्याटस लेखेका छन्। के लेखेका छन् भन्दा उनले, तिम्रा खिसीटिउरी र विरोधले मलाई झन बलियो बनाएको छ, तिम्रो घृणाले मलाई झनै मायालु, यो देश बन्छ र बनाउँछु भन्ने विश्वास लिएर बाँचिरहेको मलाई न तिम्रो विरोधले पिरोल्छ, न तिम्रो घृणा र डाहाले नै सताउँछ। दुःख गरी गरी सुखद भविष्यको सपना साकार बनाउने संकल्प लिएर अघि बढिरहेको यात्री हुँ म। मलाई आकाशको जुन तारा होइन, यही देशको माटो प्यारो छ। यो देशलाई श्रम र श्रमदानको संस्कृतिले सिँगार्न लागेको मान्छे मलाई तिम्रा सुकिलापनले लोभ्याउन र गिज्याउन सक्दैन। तिमी आफ्नो बाटो हिँड, म मेरो हिँड्नेछु। देशलाई गाली गरेर समयको अपमान गर्नेलाई मलाई स्वीकार गर्न सक्दैन, त्यो मलाई राम्रो थाहा छ। तिमीले अस्वीकार गर्दैमा देशले अस्वीकार गर्छ भन्ने तिमीलाई लाग्नु नै तिम्रो भुल हो। तिमी आफ्नो भुलमा रमाऊ, म मेरो काममा रमाउनेछु। मान्छे मान्छे नै विभेद गर्ने तिमीलाई के थाहा ब्रह्माण्डको सहअस्तित्व र सह औचित्यको सम्बन्ध। गफ गरेर पेट पाल्छु, देश भत्काएर पेट बढाउँछु भन्ने तिम्रो दरिद्र सोचाइलाई म टिप्पणी गर्दिन। त्यो तिम्रो अज्ञानलाई म गाली गर्दिन। जति मेरो मेहनतलाई तिमीले गाली गर्छौ, तिमी मलाई गन्दैनौ, किनकि मलाई धरतीको वजन थाहा छैन र आकाशको उचाइ। हेर्दै जाऊ, हावाको बेगले कसिङ्गर उडाए झैँ उडाएर लानेछ तिम्रा कुशासनलाई। माटोसँग जोडिएको मान्छे हुँ म, मलाई खसाउने कोसिस नगर्नु, म कहीँ खस्दिन। बेकारमा नराम्ररी पछारिनेछौ डङलङ्गै भनेर हर्क साम्पाङले निकै नै लामो यहाँनिर चाहिँ नि फेसबुक पोस्ट गर्नुभएको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। भावुक पोस्ट पनि छ र चाहिँ उहाँलाई विरोध गर्नेहरूलाई एउटा एक किसिमको चाहिँ नि झटारोको रूपमा पनि, व्यङ्ग्यको रूपमा पनि उहाँले पोस्ट गर्नुभएको छ। अब खैर केही छैन, हर्क साम्पाङले पटक पटक सामाजिक सञ्जालमा यस्ता भावुक पोस्टहरू गरिराख्नु भएको छ। जस्तै कर्णालीको ब्यासमा पुल बनाउने कुरामा पनि उहाँ भावुक बने भन्ने कुराहरू उहाँको इन्टरभ्यूबाट, उहाँको पोस्टबाट हामीले देख्न सक्छौँ। खैर केही छैन, जोसुकै होस्, चाहे हर्क साम्पाङ होस्, चाहे बालेन शाह होस्, चाहे कुलमान घिसिङ होस्, चाहे रवि लामिछाने होस्, जोसुकै भए पनि राज्यको लागि राम्रो काम गर्छ र राज्यको हितमा सोच्छ भने सबैले सपोर्ट गर्नै पर्छ। चाहे केपी शर्मा, शेरबहादुर देउवा, चाहे जोसुकै होस्, उनीहरूले गरेको राष्ट्रहितको सन्दर्भमा गरेको कुराहरूमा सबैले समर्थन गरेको पनि देखिन्छ साथीहरू। त्यसो भएको कारणले गर्दा पनि हर्क साम्पाङको यो पोस्ट अहिले चुनावको मुखमा आएको छ। यो कुराले पनि धेरैलाई प्रभाव पार्न सक्छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। सकारात्मक प्रभाव परेको पक्कै पनि राम्रो कुरा हो। र अब यहाँनिर केही कमेन्ट्सहरू पनि आएका छन् साथीहरू, यहाँनिर धेरै कमेन्ट्सहरू आएका छन् र यो कमेन्ट म हेर्छु। प्रवीण साम्सोहाङ राई साम्सोहाङ लेख्नुहुन्छ, जय माटो जय देश जय श्रम संस्कृति भनेर उहाँले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ उक्त पोस्टमा। यस्तै गरेर रमिला तामाङ लेख्नुहुन्छ, जय माटो जय देश जय हर्कबहादुर भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ यहाँनिर लेख्नु भएको छ, सधैँ जीवन उच्च विचारका धनी महान भूमिपुत्र हर्क साम्पाङ जय हर्कवाद भनेर सोफिया मगरले पनि यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई माया गर्नेहरूको एकदमै धेरै ठुलो जमात पनि रहेको छ। हर्क साम्पाङको हरेक कामलाई, हर्क साम्पाङले गरेका निर्णयहरूलाई, हर्क साम्पाङले गर्नुभएको जुन श्रमदान अभियानको कुरा छ र चाहिँ उहाँले भन्नुभएको कुराहरूलाई धेरैले चाहिँ मन पराएको पनि देखिन्छ। अभिशाही हमाल लेख्नुहुन्छ, हर्कवाद जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद भनेर लेख्नु भएको छ। मोहन राई लेख्नुहुन्छ, जित हासिलको अग्रिम शुभकामना, जय देश जय राष्ट्रवाद भनेर लेख्नु भएको छ। यसै गरेर धर्म खुबित्ती नाचिरिङ लेख्नुहुन्छ, तिमी सियो बन्नु म धागो बन्नेछु, गर्वका साथ मेरो निडर लिडर भन्नेछु, च्यातिएको कपडा नबिराइकन सिलाउनु, यात्रामा केही बाधा अवरोध आए म पहिलो शहीद बन्नेछु, जय देश जय माटो भनेर धर्म कुबित्ती नाछिरिङले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङको श्रमदान अभियानमा जोडिनेहरू थुप्रै हुनुहुन्छ, हर्क साम्पाङको हर्कवादमा जोडिने थुप्रै हुनुहुन्छ र उहाँले म पहिलो शहीद बन्छु यदि त्यस्तो परेमा भनेर उहाँले लेख्नु भएको छ। छाङ एस मगर लेख्नुहुन्छ, सातवटा स्यालको अन्त्यपछि एउटा बाघ जन्मिन्छ, त्यो पनि बिरालोको जस्तो मुटु भएको हो, त्यही हो हर्क साम्पाङ भनेर लेख्नु भएको छ। यसै गरी राजकुमार तामाङ लेख्नुहुन्छ, जो चोर उसैको ठुलो स्वर बौला हर्के भनेर पनि लेख्नु भएको छ। सुरेन्द्र आङदेम्बे लेख्नुहुन्छ, मिठो सुन्दर लेख सन्देशमूलक छ, देश अनि जनताप्रतिको लगाव निरन्तर रहोस् भनेर लेख्नु भएको छ। प्रकाश थापा लेख्नुहुन्छ, विरोधीको वास्ता नगर्नुहोस्, आफ्नो काम गर्नुहोस्, देश र जनताको हितमा काम गर्नुहोस्, यसैमा सबैको भलो हुनेछ भनेर लेख्नु भएको छ। सागर श्रेष्ठ लेख्नुहुन्छ, मेरो देशको माटो मलाई नि मनपर्छ, तर के गर्नु हर्क दाई, दुःखका साथ भन्नुपर्छ, न मेयर पद रह्यो न प्रधानमन्त्री रहन्छ, सांसदमै बहुत दुविधा छ भनेर सागर श्रेष्ठले लेख्नु भएको छ। दीपक ठटाल लेख्नुहुन्छ, हामी छौँ साथ दिने, अघि लाग्नुहोस्, पछि हामी सबैजना भेडा छैन, जय माटो भनेर लेख्नु भएको छ। हेमराज पौडेल लेख्नुहुन्छ, अर्कालाई सत्तो शराब गरेर महान भइन्छ भन्ने तेरो गु खाने सोचाइले आसन्न चुनाव हार्ने निश्चित छ, त जस्ता बौला हार्नै पर्छ भनेर हेमराज पौडेलले फेरि यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, मान्छेले गाली गरिरहेका छन्, राष्ट्रवादको कुरा गर्दाखेरि गाली आइरहेको छ भनिसके पछाडि मान्छेले अब कुन तरिकाले सोच्छ भन्ने कुरा पनि रहेको छ। भूमिराज राई लेख्नुहुन्छ, जति गाली र विरोध गरे पनि अन्तमा हर्क साम्पाङले गरेको कामको पनि कुरा गर्न नबिर्सनु, नत्र पाप लाग्छ भनेर लेख्नु भएको छ। यो स्ट्याटसले मन छोयो, अरूलाई घोचपेच नगर्नु, आफ्नो बाटो हिँड्नु भनेको मात्रै, सम्पिता चित्त नदुखाउनु भनेर भीम श्रेष्ठले लेख्नु भएको छ। हामी खिसी टिउरी गरेका छैनौँ, कामको सम्मान गर्छौँ, तर तपाईँ आफैले आफैलाई त्यस्तो बनाएको हो। नयाँ शक्तिसँग मिल्नुहोस्, सहकार्य गर्नुहोस् भन्दा तपाईँ आफै मपाई भएको हो भनेर चित्र कटुवालले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब यो मिल्नुहोस् भन्ने कुराहरू धेरैले गरिराखेको हामीले देखिरहेका छौँ, तर विचार र सिद्धान्त मिलेन भने मिल्नुको चाहिँ अर्थ छैन भन्ने हर्क साम्पाङको भनाइ पनि आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि हुन त नयाँ नयाँ राजनीतिक दल, नयाँ राजनीतिक शक्ति मिलेको भए एउटा चाहिँ ठुलो शक्तिको निर्माण हुन्थ्यो र चाहिँ नयाँ शक्तिहरू जाँदाखेरि एउटा नयाँ किसिमको नयाँपन आउँथ्यो, नयाँ चाहिँ नीति, नयाँ विचारको साथमा देश अगाडि बढ्थ्यो भन्ने कुरा एउटा स्वाभाविक पनि हो। तर के छ भन्दाखेरि फेरि अब नयाँ नयाँहरूमा बिचमा पनि धेरै किसिमका विचारहरू छन् के साथीहरू। यहाँनिर चाहिँ आफ्नो आफ्नो छुट्टै छुट्टै खालको चाहिँ विचारहरू र यहाँ चाहिँ अब देशको बारेमा भन्दा पनि व्यक्तिगत स्वार्थको बारेमा अथवा चाहिँ यहाँ आफ्नो स्वार्थ लुकाउनको लागि, आफ्नो गल्ती ढाकछोप गर्नको लागि, आफ्नो चाहिँ समस्या समाधान गर्नको लागि, आफ्नो काण्डहरू छुपाउनको लागि चाहिँ सरकारमा जानेहरू पनि अथवा चाहिँ सत्तामा पुग्नुपर्छ भन्ने उद्देश्य राखेका मान्छेहरू पनि अगाडि बढिरहेको कारणले मिल्न सकेनन् भन्ने प्रतिक्रियाहरू पनि सामाजिक सञ्जालमा आइरहेको हुन्छ। हुन त अब यो भित्र के छ एउटा सर्वसाधारण नागरिकले बुझ्न सक्दैन होला सायद। एउटा चाहिँ नयाँ पात्रहरू अथवा पुरानो पात्रहरू, जोसुकै पात्रहरू भए पनि कुन स्वार्थले, कुन उद्देश्यले कसरी राजनीतिमा होमिएका छन् भन्ने कुराहरू अत्यन्तै चाहिँ संवेदनशील छ। किनभने राज्य सञ्चालन गर्ने कुरा हो, देशलाई चाहिँ एउटा विश्व सामु आफ्नो स्वाधीनता, आफ्नो सार्वभौम सत्ता जोगाएर एउटा चाहिँ स्थापित गर्ने कुरा हो। त्यसो भएको कारणले गर्दा पनि यहाँनिर कस्ता पात्रहरूले राजनीति गरिरहेका छन्, कस्ता पात्रहरू राजनीतिमा गइरहेका छन् र देश बनाउँछु भनेर अगाडि गइरहेका छन्, त्यो पात्रसँग कति क्षमता छ, त्यो पात्रको खास के हो त खुबी र उनले गर्न सक्ने चिज के हो त, अनुभव के छ, पढाइ के छ, नीति विचारको सन्दर्भमा सिद्धान्त के हो, उद्देश्य के हो, भिजन के हो, केही थाहा छैन। हचुवाको भरमा चाहिँ राजनीतिमा होमिसके पछाडि त्यस्ता व्यक्तिहरूले भोलि चाहिँ देशलाई कहाँ पुर्याउँछन् भन्ने कुरा पनि निकै नै गम्भीर र प्रश्न पनि छ त्यो विषयमा। किनभने सबै कुराहरू चाहिँ राजनीतिले कन्ट्रोल गर्ने हो। किनभने विभिन्न देशका चाहिँ अन्य विधाहरू, अन्य विषयहरू जति सुख समृद्ध बनाउन सकिन्छ, जति चाहिँ त्यसलाई चाहिँ उर्वर बनाउन सकिन्छ, ती सम्पूर्ण कुराको चाबी भनेको राजनीतिमा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो चाबी सम्हाल्न सक्ने र त्यो क्षेत्रमा गएर सर्वाङ्गीण देशको विकास गर्न सक्ने क्षमता भएका मान्छेहरूले राजनीति गरिरहेका छन् कि अथवा चाहिँ सामाजिक सञ्जालमा भाइरल भएकै आधारमा अथवा चर्चा परिचर्चा भएकै आधारमा राजनीतिमा होमिएर क्षणिक चर्चा परिचर्चा लिइरहेका छन्, यो विषयमा पनि ठुलो प्रश्न उठिरहेको छ। अहिले सामाजिक सञ्जालमा यो विषयमा छलफल बहस भइरहेको हामीले देखिरहेका छौँ। एउटा सामान्य चेतना पनि नभएको मान्छे, एउटा चाहिँ अर्कै क्षेत्रमा आफूले चाहिँ योगदान गरिरहेको, आफ्नो हिसाबले गरिरहेको मान्छे देशको चाहिँ राजनीति सम्हाल्छु भनेर आउँदै गर्दा भोलि चाहिँ सिकारु ड्राइभरले गाडी चलाउँदाखेरिको हालत कस्तो हुन्छ, देशको हालत पनि त्यस्तै हुन्छ कि भन्ने एउटा पीर चिन्ता पनि नेपाली जनतालाई लागिरहेको हामीले देखिरहेका छौँ। त्यसो भएको कुराले गर्दाखेरि पनि एक हिसाबले यसो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि यदि नयाँहरू चाहिँ त्यो किसिमको छन् भने पुरानोहरू सचिएर आफ्नो भागडोर सम्हाल्ने ठाउँमा पुगेर पुरानोहरू सचिएर जान्छन् कि भन्ने पनि एउटा चाहिँ नेपाली जनताले अपेक्षा पनि गरिरहेका छन्। जनता पनि अहिले अन्यलमा छन्। नयाँ नयाँ भनेर मात्रै पनि भएन, नयाँलाई पनि चाहिँ दिने आधारहरू चाहियो, एजेन्डा के छ त, भिजन के छ त, त्यो पनि खोजिरहेका छन्। अहिले जनताहरू सचेत त भइरहेका छन् साथीहरू, किनभने गाउँ घर टोलमा चुनावी प्रचार प्रसार अभियानमा ठाडै प्रश्न जनप्रतिनिधिलाई सोध्ने हैसियत नेपाली जनताको भइसकेको छ र त्यो कुराहरू हामीले सामाजिक सञ्जाल मार्फत हेरिरहेका छौँ। त्यसो भएको कारणले गर्दा पनि यतिखेरको चुनाव एकदमै ऐतिहासिक छ, एकदमै संवेदनशील छ। यो देश बनाउने, देशको नीति परिवर्तन गर्ने र भोलि चाहिँ देशलाई एउटा सकारात्मक गतितर्फ मार्गनिर्देश गर्ने अथवा चाहिँ ड्राइभिङ गर्ने एउटा चाहिँ सत्तामा पुग्नुपर्छ त्यो खालको पात्र भन्ने कुरा रहेको छ। त्यसो भएको कारणले गर्दा पनि यो एकदमै चाहिँ संवेदनशील निर्वाचन रहेको छ। यसमा नेपाली जनता एकदमै सचेत भएर अगाडि बढ्ने देखिन्छ। हेर्नुहोस् है, तेजबहादुर राई लेख्नुहुन्छ, सत्य तपाईँ भित्र रहेसम्म यो साथ रहिरहनेछ, जय देश जय माटो लेख्नुहुन्छ। मिना गौतम लेख्नुहुन्छ, गाली गर्दा भोट आउँछ, पुरानो र यसमा के फरक, गालीले झगडा बढाउँछ, समाधान दिँदैन, भिजनले आशा र दिशा दिन्छ, मतदाताले जान्न चाहन्छन् तपाईँले जितेपछि के काम गर्नुहुन्छ। सकारात्मक कुरा गर्ने उम्मेद्वारलाई जनताले बढी विश्वास गर्छन्। जस्तै नेपाल जस्ता लोकतान्त्रिक देशमा चुनाव भनेको विकास, शिक्षा, स्वास्थ्य, रोजगारी आदिका विषयमा स्पष्ट योजना राख्ने अवसर हो। चुनावमा गाली होइन, कामको योजना र राम्रो सोच देखाउनु नै सच्चा नेतृत्व हो भनेर मिना गौतमले लेख्नु भएको छ। उहाँले घोषणापत्र हेर्नु भएको छैन सायद जस्तो लाग्यो। यस्तै गरेर विश्वहाङ मान्तवा लेख्नुहुन्छ, नेपाली भेडा जनताहरूलाई सत्य कुरा पच्दैन, तर सत्य यथार्थ यही हो, जय माटो जय देश भनेर लेख्नु भएको छ। यसै गरेर मङ्गल सिंह खम्बु लेख्नुहुन्छ, अराजक घन्टी एमाले अरू पार्टीले खेतालो लगाएर आलोचना गर्छन् तपाईँलाई, तर तपाईँ आफै आलोचना गर्नुहुन्छ, त्यसैमा सबले औँलाका छन्। एउटा गतिलो मिडियालाई जिम्मा लगाएर ढुक्क बस्नुहोस्, तपाईँलाई पूजा गर्छन् हर्क साम्पाङज्यू भनेर लेख्नु भएको छ। यो मिडिया मेनिपुलेट पनि भइरहेको धेरै कुराहरू देखिरहेका छौँ साथीहरू, किनभने मिडियाले पनि यहाँनिर चाहिँ एकतर्फी समाचारहरू सम्प्रेषण गरिरहेको र एकतर्फी चाहिँ एउटा पार्टीलाई उठाउने कोसिस गरिरहेको, राष्ट्रिय मिडियाबाट पनि कहिलेकाहीँ त्यस्तो कुराहरू आइरहेको भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको हुन्छ र त्यो विषयमा धेरै कुराहरू सामाजिक सञ्जालमा छ। त्यसो हुनाले गर्दाखेरि मिडियाले पनि चाहिँ सही सकारात्मक भूमिका खेल्नुपर्ने देखिन्छ नेपालमा भन्ने प्रतिक्रियाहरू पनि आइरहेको छ। हेर्नुहोस् है, उहाँले पनि ठ्याक्कै त्यस्तै कुरा गर्नुभएको छ। यस्तै गरेर कृष्ण राई लेख्नुहुन्छ, प्राकृतिक फुल र कागजी फुल छुट्याउने दिन हो फागुन 21। कागजी फुल जति नै महल वा सोकेसमा सजाएर राखे पनि त्यसले न सुगन्ध दिन्छ न कसै पूजापाठमा चढ्छ। तर तपाईँ हाम्रो खेत खलियान फुल्ने फुल धुस्रे र फुस्रे भए पनि त्यसले सुगन्ध दिन छोड्दैन र पूजापाठमा चढ्छ। हर्क साम्पाङ खेत खलियामा चढ्ने प्राकृतिक फुल हो भने कागजी फुल हो, फरक त्यहीमा छ भनेर लेख्नु भएको छ।
यसै गरेर दीपक उबरकोटी लेख्नुहुन्छ, तपाईँ देश सोच्नुहोस्, हामी पसिना मात्र होइन आइपरे रगत पनि बगाउन तयार हुनेछौँ, तर तपाईँमा देश बाहेक अरू हुनु भएन है, जय माटो जय देश भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङको विषयमा यो लामो पोस्ट आएको विषयमा आज कमेन्टहरू मैले लिएँ, सकारात्मक कमेन्टहरूको बाढी नै छ, धेरै कुराहरू आइरहेको छ। र चाहिँ अब अरू कुराहरू चाहिँ के छ भन्दाखेरि अहिले अब बालेन शाह र रवि लामिछानेको चर्चा परिचर्चा त्यत्तिकै धेरै छ साथीहरू, किनभने धेरै चर्चा परिचर्चा भइरहेको छ। किनभने अहिले बालेन शाह आउनुपर्छ भन्नेको पनि चाहिँ त्यहाँ धुइरो छ साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी आउनुपर्छ भन्नेको धुइरो छ। र चाहिँ अब बालेन शाहमा पनि धेरै प्रश्नहरू रहेका छन्। काठमाडौँमा हुँदाखेरि किनभने यस्तो काम गर्नु भएन भन्ने प्रश्नहरू पनि उठाइरहेको हामीले देखिरहेका छौँ। र चाहिँ काठमाडौँमा 30% पनि चाहिँ तपाईँको बजेट खर्च गर्न सकेन बालेन शाहले, र कुनामा दुलोमा लुकेर बस्ने अहिले चाहिँ भोटको लागि जनता समक्ष आएको मात्रै हो, यो मान्छेले केही गर्दैन भन्ने किसिमको आरोपहरू पनि लगाइरहेका छन्। र रवि लामिछानेलाई पनि सहकारी चाहिँ ठगीको केसहरू लागिरहेको छ। खैर केही छैन, नयाँ पात्र हुन्, उनीहरूले सच्याएर अथवा उनीहरूको कमजोरीहरू के छ त्यसलाई सच्याएर नयाँ राजनीतिक इतिहास पो रच्ने हुन् कि देशको लागि साँच्चीकै राम्रो काम पो गर्ने हुन् कि भन्ने एउटा आशा पनि छ। बालेन शाहमा धेरै युवाहरूले आशा भरोसा गरिरहेको हामीले देखिरहेका छौँ। साँच्चीकै भोलि निर्वाचित भएर बालेन शाह चाहिँ देशको प्रमुख भयो भने उनले पक्कै पनि युवाको लागि राम्रो काम गरून् र त्यो गर्नुपर्छ भन्ने कुराहरू रहेको छ। यदि त्यस्तो भएन भने फेरि जनताले सजाय दिइ नै हाल्नेछ साथीहरू, किनभने अहिलेको 21औं शताब्दीको जनता भनेको यति सचेत जनता भइरहेका छन् कि उनीहरूले धेरै कुराहरू बुझ्न सक्छन्, धेरै कुराहरू राजनीति पनि बुझ्न सक्छन् र चेतनाको विकास भइसकेको छ। त्यो सन्दर्भमा नयाँ राजनीतिक दलका पात्रहरू जति पनि छन् उनीहरू टेस्ट भएका छैनन्। त्यसो हुनाले उनीहरूलाई अहिले शङ्का गरिहाल्नुपर्छ, अहिले नै चाहिँ गलत हो भनेर साबित गरिहाल्नुपर्छ भन्ने छैन। त्यसो हुनाले गर्दाखेरि यो निर्वाचनमा जस्तो किसिमको एउटा परिणाम आउँछ, जस्तो किसिमको एउटा रिजल्ट हुन्छ, त्यो रिजल्ट अनुसार कसरी सरकार गठन हुने, को सरकारमा जाने भन्ने कुराहरू निर्क्योल हुन्छ। त्यस पछाडि मात्रै देशले कसरी कसले काम गर्छ। यदि नयाँ पात्रहरू जो बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, कुलमान घिसिङ, महावीर पुन जस्ता व्यक्तिहरू जुन नयाँ आएका छन् उनीहरूको नेतृत्वमा सरकार निर्माण भयो र राज्यमा साँच्चीकै सकारात्मक परिवर्तन आयो र देशको सार्वभौम सत्ता र चाहिँ देशको चाहिँ भौगोलिक एउटा चाहिँ जुन विवादका कुराहरू छन् ती कुराहरूदेखि लिएर हरेक समस्याको समाधान गर्दै अगाडि बढ्यो भने पक्कै पनि भोलिको दिनमा नयाँ पात्रहरूले राम्रो काम गर्नेछन् र युवाहरूले सन्तुष्ट हुनेछन् र देशमा शान्ति सुरक्षा कायम हुनेछ, देशमा रोजगारी सिर्जना हुनेछ र देशका सम्पूर्ण समस्याहरू समाधान हुँदै जानेछ र देश एउटा समृद्ध बन्नेछ र विश्वमा नेपाल भन्ने देशको पहिचान अझ फराकिलो भएर जानेछ, अझ सशक्त भएर जानेछ भन्ने अपेक्षा छ। र आगामी 21 गते हुने निर्वाचनको लागि सम्पूर्ण चाहिँ जनप्रतिनिधिहरू जो पनि हुनुहुन्छ र कर्मचारी साथीहरू पनि निर्वाचन गराउन गइराख्नु भएको छ, सुरक्षाकर्मीहरू पनि गइराख्नु भएको छ। यी सम्पूर्ण जति पनि सरोकारवाला व्यक्तिहरू हुनुहुन्छ, सरोकारवाला निकायहरू हुनुहुन्छ, सरोकारवाला पात्रहरू हुनुहुन्छ, सबैजनालाई एकदमै सफलताको शुभकामना छ कि यो आगामी चुनाव एकदमै शान्तिपूर्ण, सौहार्दपूर्णमा र एकदमै चाहिँ सफल बनेर जाओस् भन्ने र चुनाव मात्र सफल नभइकन भोलि त्यो चुनावबाट निर्वाचित भएर जाने जनप्रतिनिधिहरूले पनि देशको लागि साँच्चीकै सकारात्मक काम गर्न सकुन्, परिवर्तन ल्याउन सकुन् भन्ने अपेक्षासहित शुभकामना व्यक्त गर्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा पक्कै पनि नयाँ विषय या चाहिँ यही राजनीतिक विषयमा कुराकानी हुनेछ। त्यस दिनजेलसम्मको लागि बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।